राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुख चयन हुने निश्चित। उपसभामुख चयनका लागि भने अन्य राजनैतिक दलहरूसँग रासोपाका शीर्ष नेताहरू छलफलमा। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा 7 जना नेपाली घाइते। घाइतेमध्ये 6 जना सामान्य, 1 जनाको अवस्था भने गम्भीर। घटनामा 5 भारतीय नागरिक पनि घाइते। अमेरिका इजरायल इरान युद्धका कारण मध्यपूर्वमा विभिन्न कारणले मृत्यु भएका 38 नेपाली नागरिकको शव स्वदेश ल्याउन ढिलाइ। आक्रमणमा नै परेर हालसम्म 1 जना नेपालीको मृत्यु, 21 जना घाइते। काठमाडौँका विभिन्न स्थानबाट गुण्डागर्दीमा संलग्न 17 जना पक्राउ। ठमेल, दरबारमार्ग, सामाखुसी लगायतबाट पक्राउ पर्नेहरूमा अधिकांश काभ्रेली समूहमा आबद्ध व्यक्तिहरू। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी एवं शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाललाई गर्यो पक्राउ। व्यापारी दीपक भट्ट सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेसँगै अग्रवाल पनि पक्राउ। वृद्धाश्रमलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउन आवश्यक पहल गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीको भनाई। आफूले पाएको जिम्मेवारीलाई पदको रूपमा नभई सेवा र समर्पणको अवसरको रूपमा लिएको उल्लेख। श्रम संस्कृति पार्टीले प्रतिनिधि सभाको उपसभामुख पदमा आफ्नो दावी प्रस्तुत। अध्यक्ष हर्क साङपाङले आफ्नो पार्टीले उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने उल्लेख। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा अझै पनि निमित्त प्रमुख प्रशासकीय अधिकृतकै भरमा सञ्चालन। रिक्त स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाइसकेको दावी गरिरहँदा त्रिपुरा सुन्दरी भने प्रमुख प्रशासकीय अधिकृत विहीन। सुनसरीको इटहरी उपमहानगरपालिका 20 तरहरामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। मृत्यु हुनेमा इटहरी 2 शान्तिनगरका अन्दाजी 50 वर्षीय अमरबहादुर भुजेल। दाङको देउखुरीमा कुटपिटबाट एक किशोरीको मृत्यु, अन्य एकजना घाइते। राप्ती गाउँपालिका 2 बराहा खुट्टी निवासी स्मित प्रधानको शव शुक्रबार दिउँसो फेला। नेपाली सेनाले आइतबारदेखि भूतपूर्व सैनिक सम्मेलन गर्दै यस वर्ष सञ्चालन हुने भूपू सैनिक सम्मेलनको मूल भाव भूतपूर्व सैनिक सम्मेलनको प्रण, पुनर्मिलन, हितकारीको कल्याण र पोषको दिगोपन। रातो मच्छिन्द्रनाथको रथ आजदेखि बनाउन सुरु। रथमा एउटा पनि फलामको किला प्रयोग गर्न नहुने। आउँदो वैशाख 5 गते रथारोहण गरेर 9 गतेदेखि पुल्चोकबाट रथ तानिने। पश्चिम एसियामा जारी युद्धका कारण नेपालमा परेको बहुपक्षीय असर न्यूनीकरणका लागि सरकारले अध्ययन थाल्यो। बढ्दो इन्धनको मूल्य र घट्दो आपूर्तिका सन्तुलन मिलाउन वैकल्पिक उपायको खोजी। गर्मीको मौसम सुरु भएसँगै एयर कन्डिसनर, एसी लगायतका सामग्रीको माग बढ्यो। खुल्ला सीमाको फाइदा उठाउँदै नेपाली र भारतीय दुवै तस्करद्वारा विभिन्न नाकाबाट एसीको अवैध आयात बढ्दो। र पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग आइपिएल 2026मा लगातार दोस्रो जित दर्ता। हिजो भएको खेलमा चेन्नई सुपर किङ्स पन्जाबसँग पराजित हुँदै दोस्रो हार बेहोर्न बाध्य।